अन्तिम इच्छा कति बेला सोधिन्छ? अन्तिम इच्छा किन सोधिन्छ? फाँसी लगाउँदै गर्दा फाँसीको डोरी घाँटीमा हाल्नु अघि त्यो शब्द सोधिन्छ, तपाईको अन्तिम इच्छा के छ?
हजुरको अन्तिम
रवि लामिछानेले प्रहरीलाई अनुरोध गर्दै मलाई घरमै मार्नुस् भनेपछि
मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ।
दर्शकबिन, यो प्रसंग हो गत शुक्रबार उच्च अदालत तुलसीपुरको आदेश पश्चात पक्राउ गर्नका लागि रातारात रवि लामिछानेको निजी निवास, त्यो पनि उनको बेडरुमसम्म पुगेका प्रहरीलाई रवि लामिछानेले भनेको शब्द यति बेला सबैको मनमा परिरहेको छ। रवि लामिछानेले उक्त आदेश सुनेपछि आफूले गिरफ्तारी दिन तयार रहेको कुरा सार्वजनिक रूपमै सामाजिक सञ्जाल मार्फत भनिसकेका थिए। तर त्यहाँ प्रहरीको रवैया देखियो, त्यो आश्चर्य देखिन्थ्यो। त्यहाँ रवि लामिछानेका कानुन व्यवसायीहरू थिए, त्यहाँ रवि लामिछानेका आम समर्थकहरू थिए। उनी एक राजनीतिज्ञ हुन्, उनी संसदको चौथो ठुलो दलको सभापति हुन्। भलै उनी अहिले सांसद पद उनको निलम्बन भए पनि उनी पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। तर त्यहाँ प्रहरीको रवैया र प्रहरीका अन्य सहयोगीहरूको रवैया देख्दा त्यहाँ निकै आश्चर्य देखिन्थ्यो।
पेपर चाहियो नि मलाई, पेपर त मलाई चाहिएला नि।
यो रवि लामिछानेको हकमा मात्रै होइन, आम सर्वसाधारणको हकमा पनि यो अवस्था हुनै नहुने अवस्था हो। र उनले यो सबै गतिविधि हेरिसके पश्चात भनेका थिए, बरु मलाई घरमै मार्नुहोस्, यदि मार्ने नै इच्छा हो भने, त्यो आदेश मलाई मार्न दिएको भने घरमै मार्नुहोस् भनेर उनले प्रहरी समक्ष प्रहरीका अधिकृतलाई नै भनेका थिए। त्यो बीचमा रवि लामिछानेका समर्थक र प्रहरीका बीचमा केही समय भनाभनको स्थिति पनि देखिन्थ्यो। कुनै पनि व्यक्तिलाई पक्राउ गर्नका लागि उसको घरसम्म पुगे पश्चात प्रहरी प्रशासन, गृह प्रशासनले एउटा प्रमाण स्वरूप पक्राउ पुर्जी लगेर जानुपर्छ, जुन पुर्जीको आधारमा पक्राउ गरिएको प्रमाण देखाउनुपर्छ। तर त्यहाँ न प्रमाण थियो न पक्राउ पुर्जी थियो।
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्।
आदेश आएको 2 घण्टा नबित्दै रवि लामिछानेको घरमा वरपर 100 भन्दा बढी प्रहरी घेरेर बसिसकेका थिए। यो अवस्था साँच्चै कतिको दयनीय देखिन्छ। मानव अधिकार भन्ने पनि त होला, मानव अधिकार उल्लङ्घन भन्ने घटनाहरू कस्ता हुन्छन् भन्दा यहाँबाट प्रष्ट देखिन्छ। र यस विषयमा रासपाकै सांसदहरू, कानुनकै जानकारहरू, कानुनका विज्ञहरूले पनि भनिसकेका छन्, यो लोकतन्त्रको देहावसान भइसकेको अवस्था हो। लोकतन्त्रमा यो अवस्था मानव अधिकारमाथिको गम्भीर उल्लङ्घन हो भनेर पनि मान्य सोभिता गौतम, जो रासपाकै सांसद हुनुहुन्छ, उहाँले यसअघि नै भनिसक्नु भएको छ। र यस विषयमा आफू अन्तर्राष्ट्रियकरणमा जाने र यसमा अन्तर्राष्ट्रिय रूपमै ढोका ढकढकाउने बताइसक्नु भएको छ। आखिर यो परिस्थिति कसरी आयो त? गृहमन्त्रीको यो ठाडो आदेश अथवा यो अदालतले गरेको आदेशलाई उहाँले परिपालना गर्न खोजिएको हो अथवा गृह प्रशासनबाट आएको ठाडो आदेश हो? यसलाई आम नागरिकले निकै नै शङ्काका रूपमा हेरेका छन्।
यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त? यति बजेर यति सेकेन्ड लैजानु भने म तपाईँसँग जाँदैछु, म गिरफ्तारी दिँदैछु, मेरो अलिकति केही पाएँ, तपाईँ यहाँ हेर्न आउनुहुन्छ भने आउनुहोस्, मेरो यहाँ केही छ कि आउनुहोस् न मसँग मेरो प्याकिङमा।
साथसाथै यो बीचमा अन्तिम इच्छाका कुरा पनि आए। अन्तिम इच्छा कति बेला सोधिन्छ? अन्तिम इच्छा किन सोधिन्छ? फाँसी लगाउँदै गर्दा फाँसीको डोरी घाँटीमा हाल्नु अघि त्यो शब्द सोधिन्छ, तपाईको अन्तिम इच्छा के छ?
हजुरको अन्तिम इच्छाको शब्द यही हो।
आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त्यही कुरा गर्नुभएको हो नि, होइन र?
सर, यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटाएर
आज रवि लामिछानेको हकमा त्यो भएको हो, त्यो अवस्था आएको हो, यहाँ प्रसङ्गहरू उठेका छन्। दर्शकबिन, त्यहाँ प्रहरी जब घरमा पुग्छ, प्रहरी घरमा पुगिसके पश्चात रासपाका सभापति आफ्नो झोला प्याक गर्दै थिए, आफूलाई आवश्यक पर्ने औषधिहरू हाल्दै थिए। त्यो बीचमा एकजना प्रहरी बोलिहाले, झोला त हामी नै प्याक गरिदिन्छौँ नि भन्ने अवस्था आयो। अब झोला समेत प्याक गरिदिने र कति चाँडो हतारोमा बुटोल नै पुर्याउने हो कि भन्ने स्थितिमा प्रहरी लागेको थियो। तर बुटोल पुर्याइएन। त्यो राति जिल्ला प्रहरी परिसर काठमाडौँमै राख्नुपर्ने अवस्था आयो। रातारात एकाएक घरमा पुगेको प्रहरीले उनलाई जबरजस्त रूपमा त्यहाँ जुन दृश्य देखाइयो, यो साँच्चै नै कहले लाग्दो अवस्था देखिन्छ। अहिले हजारौं सहकारीहरू डुबाएर, सहकारी पीडितहरूलाई बिचल्ली बनाएर माइती घरदेखि बानेश्वरसम्म संसद भवनमा छिर्नका लागि बारम्बार रोक्न प्रयास गरिरहेको गृह प्रशासनलाई यो कुरा हेक्का छैन। आज जीवी राई कहाँ छन्? ती पीडितहरूलाई रोक्नुभन्दा पनि ती पीडितहरूलाई न्याय दिनका लागि आज संसद त्यो भित्र जान नदिन पीडितहरूलाई रोक्नका लागि त्यहाँ तार बार दल बल लगाउनु भन्दा पनि गृह प्रशासनले जीवी राईलाई पक्राउ गरी ती पीडितहरूलाई अब कसरी न्याय दिन सकिन्छ? त्यो तारबार होइन, ती नागरिकको घरबार कसरी चलाउन सकिन्छ भनेर प्रहरी प्रशासन, गृह प्रशासनले त्यो सोच्ने बेला भएको छ कि छैन? जीवी राई खै? आज जीवी राईको प्रसङ्ग आउँदै आउँदैन। आज प्रसङ्ग त जो आफै गिरफ्तारी दिन तयार छ, जो आफै रेडी अवस्थामा छ, जो ब्याग आफ्नो किताब कापी आफ्ना झोला रेडी गरेर गिरफ्तारी दिनका लागि तयारी अवस्थामा छ, ऊमाथि जबरजस्त रूपमा तानेर लैजाने अवस्था देखिन्छ। यदि तान्ने नै हो भने जीवी राईलाई तान्नुहोस्, यदि तान्ने नै हो भने अहिले विभिन्न घटनामा मुछिएका ती मुख्य पात्र आरोपीहरूलाई तान्नुहोस्। आज हत्या हिंसा गरेर अहिले पनि फरार रहेका नागरिकहरू, अहिले पनि फरार रहेका ती अपराधीहरूलाई सरकारले छोप्न सकेको छैन, खोज्न सकेको छैन अथवा खोज्नै चाहेको छैन भन्दा पनि फरक नपर्ला। तर यो प्रसङ्गले धेरैको मन रुवाएको छ, धेरैलाई सोच्न बाध्य बनाएको छ। अब यो अवस्थालाई तपाईहरूले कसरी लिनु भएको छ? साँच्चै तपाईँले त्यसका केही क्लिप्सहरू, त्यसका केही भिडियोहरू हेरिसक्नु भएको छ र यो हेर्दा यो देशमा लोकतन्त्र छ, यो देशमा संविधान छ, यो देशमा कानुन छ, कानुन सबैलाई